2083 सालमा चाहिँ रौद्र नामको संवत्सर छ। यो संवत्सर र राजा ग्रह बृहस्पति छ र मन्त्री ग्रह मङ्गल छ। बृहस्पति जीवकारक हुन्छ। यो धरतीमा जीवहरूको रक्षा हुन्छ। बालुवामा पनि जीवत्व पैदा हुन सक्छ वा बोट बिरुवा उम्रिन सक्छन्। जनावरको लागि कानुन बन्न सक्ने हुन्छ र जीवहरूको अस्तित्वको रक्षा हुने अत्यन्त शुभ समय छ। र कुनै पनि क्षेत्रमा एकदम उन्नति नै उन्नतिमय हुन्छ वा यो पृथ्वी चाहिँ उन्नति नै उन्नतिमय हुन्छ र वर्षाहरू राम्रो हुनेछ। खेतीपाती, अन्न, जल यो सबै कुरा चाहिँ परिपूर्ण हुने हुन्छ। बृहस्पतिले जीवहरूको रक्षा गर्नु हो। जीवहरू बाँच्नको लागि जे कुराहरू आवश्यकता पर्छ यो 2083 सालमा चाहिँ परिपूर्ण हुनेछ। र मङ्गल मन्त्री भएको कारणले गर्दा कुनै कुनै ठाउँमा युद्धहरू हुनेछन्, कुनै कुनै ठाउँमा चाहिँ जीवहरूमाथि नै ठुल्ठुला युद्धहरू हुनेछन् अथवा मानवमाथि युद्ध हुनेछन्। मानव नरसंहारको सम्भावना पनि बढ्नेछ। र रौद्र नामको संवत्सरले गर्दा चाहिँ के कुरा हुन्छ भने उग्र रूपहरू पनि देख्न पाइन्छ। तर जहाँनिर धर्म छैन, जहाँनिर सनातन छैन, त्यो देशहरूमा, त्यो ठाउँमा चाहिँ विशाल उग्र युद्धहरूको सम्भावना पनि देखिन्छ।